युकेको वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। यसै भिडियोमा म रहेर तपाईलाई एउटा युकेको वर्क भिसा अप्लाई गरेर देखाउन गइरहेको छु। तपाई पनि अप्लाई गर्न चाहनुहुन्छ भने सेम प्रोसेसबाट तपाईले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर के छ त्यसबाट तपाईले युकेको वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। र विभिन्न जबहरूमा यसमा तपाईले क्लिनरको जब छ, त्यस्तै तपाईको होटल ल्यान्डको जब छ, त्यसपछि तपाईको होटल ल्यान्डमा तपाईको किचन हेल्पर, तपाईले फुड प्याकर वा त्यस्तै तपाईको अरू जबहरूमा तपाईको फ्याक्ट्री वर्कर, मेडिकल लाइनतिर छ, तपाईको सिभिलतिरको छ, इन्जिनियरहरूकोतिर छ। तपाईले धेरै सेक्टरको जबहरू तपाईले युकेमा अहिले अभाइलेबल छ। र मैले तपाईले अप्लाई गर्ने तरिका सिकाउन गएको छु। सेम तरिकाले तपाई पनि अप्लाई गर्न सक्नुहुन्छ। सो कसरी तपाई अप्लाई गर्न सक्नुहुन्छ आउनुहोस् म तपाईलाई सिकाउन गएको छु। तपाईले यो भिडियो पुरा हेर्नुहोला, त्यसपछि तपाईले अप्लाई गर्नुहोला। यो तपाईको जुन अहिले युकेको वर्क भिसा रहेको छ, यो तपाईको स्पोन्सर भिसा रहेको छ। यसमा तपाईले विभिन्न कम्पनीहरूले तपाईको वर्कको लागि तपाईको भ्याकेन्सी खोलेको छ र यसमा तपाईले विभिन्न देशबाट, नेपालबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। विभिन्न देशहरूबाट तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। आफ्नो डकुमेन्ट, आफ्नो रिज्युम, सिभी तपाईले पठाउनु पर्ने हुन्छ। पठाउनुहुन्छ भने कम्पनी तपाईलाई सिलेक्सन गर्छ। यदि त्यो सिलेक्सनमा तपाई पर्नुहुन्छ भने त्यसपछि मात्र तपाईको फर्दर प्रोसेस सुरु हुने हो। तपाईले आफ्नो जुन डकुमेन्ट पठाउनुहुन्छ कम्पनीलाई, कम्पनी तपाईले त्यसलाई रिभ्यू गर्छ र कम्पनीलाई यदि क्यान्डिडेट आवश्यकता छ, कम्पनीलाई कामको खाँचो छ भने र क्यान्डिडेट यदि ठिकठाक छ भने कम्पनीले सेलेक्ट गर्छ र तपाईको जिमेलमा इन्टरभ्यूको डेट राख्छ। त्यो डेटमा तपाईको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा पास हुनुहुन्छ भने त्यसपछि भिएफएक्स हुन्छ, त्यसपछि तपाईको मेडिकल हुन्छ, त्यसपछि तपाईको श्रम हुन्छ, पुलिस रिपोर्ट बन्छ, प्लेन टिकट हुन्छ र तपाई जान सक्नुहुन्छ। प्रोसेसहरू सबै यसरी रहेको छ। सो आजको यस भिडियोमा कुन कुन जबहरू रहेको छ युकेमा र तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। यसमा अप्लाई गर्नको लागि तपाईलाई चाहिने एउटा मेन डकुमेन्ट भनेको तपाईको एउटा सिभी, एकदम युरोपा सिभी, एकदम तपाईले युकेको सिभी तपाईलाई चाहिन्छ। युकेमा अप्लाई हुने खालको सिभी, त्यो एकदम प्रोफेसनल सिभी, त्यो सिभी तपाईलाई चाहिन्छ। यो तपाईले यो सिभी बनाउन आउँछ भने आफैले पनि तपाईले बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले यो सिभी बनाउन आइरहेको छैन भने यस्तो केसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ रहेको छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले तपाईलाई सिभी बनाएर प्रोभाइड गरिदिन्छु र यही सिभीले तपाईले अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको।
वर्क भिसा अप्लाई गर्नको लागि तपाईँ मोबाइल, ल्यापटप, कम्प्युटर केबाट अप्लाई गर्नुहुन्छ त्यसमा गुगल ओपन गर्नु र गुगल ओपन गर्नुहुन्छ भने त्यसमा तपाईँले टाइप गर्नुहोला जब GOB job visa dot co dot UK, यति टाइप गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, यति टाइप गर्नुपर्ने हुन्छ GOBVISA.co.uk, job visa co.uk यति टाइप गरेर तपाईँले सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने माथि यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट, यो तपाईँको युकेको एकदम अफिसियली वेबसाइट रहेको छ। यसैबाट युकेको कुनै पनि जब भिसाहरू अप्लाई गर्न सक्नुहुन्छ। यो वेबसाइटलाई तपाईँले ओपन गर्नुहोला। ओपन गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ जब भिसा भनेर तपाईँले यहाँ आएको छ। र तपाईँले अब कुन कुन क्याटेगोरीमा जब छ युकेमा र कुन कुन क्याटेगोरीमा जब अप्लाई गर्न सक्नु, त्यसको लागि तपाईँले यस्तो लाउनु पर्ने स्लाइड। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्याटेगोरी हेर्नुहुन्छ भने तपाईँले हामीहरू जस्तो मान्छेले अप्लाई गर्न सक्ने जबहरूमा र तपाईँले यहाँ एकाउन्टिङ रहेको छ। त्यस्तै तपाईँले अझै बिजनेसतिर छ, कम्प्युटरतिर पनि छ, त्यस्तो तपाईँको बिजनेस छँदैछ। त्यसमै एउटा रहेको छ केयर, वा तपाईँले यहाँ केयर वर्कर रहेको छ जो महिलाहरूको लागि राम्रो छ, जो अझ मेडिकल लाइन गरेको छ महिलाहरूको त्यसको लागि अझ राम्रो हुन्छ। त्यस्तै अर्को तपाईँको यहाँ सिभिल छ, जो सिभिल डिप्लोमा सिभिल इन्जिनियर जो गरेको छ उसको लागि छ। यहाँ क्लिनरको जब पनि छ, यदि तपाईँले क्लिनरको जब गर्न चाहनुहुन्छ भने यसको लागि तपाईँको यहाँ रहेको छ। त्यसो भए यहाँ कस्टमर सर्भिस रहेको छ। अर्को तपाईँको ड्राइभरको जब हेर्न सक्नुहुन्छ, ड्राइभरको जब पनि रहेको छ। त्यस्तै हजुरको यहाँ इन्जिनियर छ, इन्जिनियरहरू अप्लाई गर्न सक्ने। त्यस्तै तपाईँले अब हाउस किपिङ हेर्न सक्नुहुन्छ, हाउस किपिङ जुन होटल लाइनको कामहरू रहेको छ, हाउस किपिङको पनि रहेको छ। त्यस्तै ह्युमन रिसोर्स रहेको छ। अर्को तपाईँको जस्तै मार्केटिङ रहेको छ। अर्को तपाईँको यहाँ डक्टर मोबाइल यो पनि छ, अटोमेटिकहरू पनि रहेको छ आँखाको। त्यस्तै अर्को जबहरू हेर्दाखेरि तपाईँको सर छ, यहाँ हेर्न सक्नुहुन्छ सेल्सको रहेको छ, सेल्समा अप्लाई गर्न सक्नुहुन्छ। सप्स हेर्न सक्नुहुन्छ, सपहरूमा वा स्किल वर्करको लागि पनि छ, सोसल वर्करको लागि पनि छ। अस्ति अझ तपाईँको यहाँ हस्पिटल हस्पिटलहरूको सेक्टरको पनि छ। यति जबहरू छ र यति जबहरूमा अप्लाई गर्न सक्नुहुन्छ। वा अझ जबहरू जब क्याटेगोरी अनुसार अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ एकाउन्टिङ रहेको छ वा तपाईँको बिजनेस केयर वर्कर वा तपाईँको यहाँ डेन्टल जेनरल वा तपाईँले medical doctor, nurse, paramedic, pharmacy, radiology, social, driver हेर्न सक्नुहुन्छ, एजुकेसन टिचर। त्यस्तो अर्को तपाईँको यहाँ इन्जिनियर, सिभिल, मेकानिकल, स्किल वर्करको लागि पनि रहेको छ, इन्फर्मेसन टेक्नोलोजी छ। त्यस्तै अर्को तपाईँको मार्केटिङ छ, सेल्सको छ, त्यस्तै तपाईँको यहाँ सप्सको छ, यहाँ तपाईँको चिप्स रेस्टुरेन्टको छ, सबै कुरोको तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा जब अप्लाई गरेर देखाउन गएको छु। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै म एउटा सेल्सको हेर्नु, एउटा एकजना सेल्सको जब अप्लाई गरिदिनु पनि भनेको थिएँ। सेल्सको म जब क्लिक गरेँ, यहाँ सक्नुहुन्छ 3 दिन अगाडि खोलेको जब रहेको छ यहाँ सेल्सको। र तपाईँको स्पोन्सर अभाइलेबल छ, यसको मतलब युकेको कम्पनीले तपाईँले नेपालबाट अप्लाई गर्नुहुन्छ भने युकेको कम्पनीले तपाईँलाई स्पोन्सर गरिदिन्छ, यहाँ लेखेकै छ, हेर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने यसको बारेमा तपाईँले खुल्छ, यहाँ सक्नुहुन्छ। र यसमा तपाईँले टाइम फुल टाइम दिनुपर्ने हुन्छ तपाईँको टाइम र तपाईँको इयर अनुसार तपाईँको वर्षको कमाइ, यहाँ वर्षको कमाइ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यति छ तपाईँको, यतिदेखि यति तपाईँको डलर तपाईँको हुने गर्छ युकेको। त्यस्तै तपाईँले अब यसमा तपाईँले चाहिने तपाईँको के के छ यहाँ तपाईँले सबै पढ्न सक्नुहुन्छ। र तपाईँले your future start today यहाँ छ, अप्लाई नाउको अप्सन र तपाईँले चाहिएको चिजहरू यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। के के चाहिन्छ सबै तपाईँको यहाँ छँदैछ। तपाईँको बेनिफिट यहाँ कामको तपाईँको हेर्न सक्नुहुन्छ 8 घन्टा वा तपाईँले डे सिफ्ट वा तपाईँले मन्डे वा फ्राइडे अरू पनि रहेको छ। एक्सपिरियन्समा तपाईँले कम्तीमा 1 वर्षको एक्सपिरियन्स देखाउनु पर्ने हुन्छ। यो छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, छैन भने यो तपाईँले बनाएर पनि अप्लाई गर्न सक्नुहुन्छ। वा तपाईँले यसमा अप्लाई गरिसकेपछि जुन कम्पनीको नाम दिनुहुन्छ कुनै सिलेक्सन भयो भने त्यो तपाईँले देखाउनु पर्ने हुन्छ। यहाँ अप्लाई जब अप्लाई गर्नको लागि अप्लाई जब अप्सन आउन सक्नुहुन्छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नुहुन्छ भने अप्लाईको लागि तपाईँले यहाँ वेबसाइट आउँछ, यो वेबसाइटमा जानु होला। वेबसाइटमा जानुहुन्छ भने त्यसको तपाईँले यस्तो इन्टरफेस आउँछ। तपाईँले यहाँ इजी अप्लाईको अप्सन आउन सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नुहुन्छ भने अब यहाँ सक्नुहुन्छ आइसकेको छ। अब यसमा अप्लाई गर्नको लागि जस्तो म एउटा अप्लाई गर्छु, रवि एउटा रविको रहेको छ, रविको अप्लाई गर्न गएको छु र रवि एउटा भाइले अप्लाई गरिदिनु भनेको थियो। त्यसपछि अब तपाईँले यहाँ नेपाल चुज गर्नुपर्ने छ। नेपालको लागि तपाईँले सर्च हेर्न सक्नुहुन्छ। नेपालको लागि नेपाल अप्सन छ, नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ मजाले है। भिडियो पुरा हेर्दै हुनुहुन्छ भने तपाईँले यहाँ छ नेपालको अप्सन छ। अब तपाईँले यहाँ नम्बर दिनु होला, नम्बर तपाईँको के राख्न चाहनुहुन्छ त्यो नम्बर तपाईँले दिन सक्नुहुन्छ। जस्तै म नम्बर राख्न गइरहेको छु, त्यसपछि तपाईँले नम्बर राख्नु होला। त्यसपछि तपाईँले यहाँ छ इमेल, तपाईँले इमेल दिनुपर्ने हुन्छ, तपाईँले आफ्नो इमेल दिनु होला। त्यसपछि तपाईँले यहाँ सिटी वा स्टेट तपाईँ राख्नुपर्ने हुन्छ, त्यो राख्नु होला। म सम्पूर्ण चिज दिइसकेको छु र यहाँ कन्टिन्यू अप्सन आउन सक्नुहुन्छ। कन्टिन्यू अप्सनमा सिम्पली क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ, हेर्न सक्नुहुन्छ। अब तपाईँले रिज्युम तपाईँले हाल्नुपर्ने हुन्छ। यसको मतलब तपाईँले आफ्नो एउटा प्रोफेसनल, तपाईँले युरोपासमा एकदम प्रोफेसनल एउटा सिभी तपाईँको बायोडाटा यसमा हाल्नुपर्ने हुन्छ। यो तपाईँलाई एकदम प्रोफेसनल, तपाईँले सबै कुरो मेन चाहिँ यसैले तपाईँको भिसा लाग्ने नलाग्ने यसले तपाईँको डिसाइड गर्छ। तपाईँलाई यो बनाउन आउँछ भने तपाईँले आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले बनाउन आइरहेको हुँदैन भने म तपाईँले यस्तो केसमा यो डकुमेन्ट बनाएर तपाईँलाई पठाइदिन्छु र तपाईँले आफैले अप्लाई गर्न सक्नुहुन्छ। जसलाई आउँदै आउँदैन त्यसको लागि त बेग्लै कुरो छ अप्लाई गर्नको लागि, वा जसलाई आउँछ भने तपाईँले यो आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ, वा जसलाई यो तपाईँको युरोपास सिभी बनाउन आइरहेको छैन भने यस्तो केसमा मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने म केही चार्ज लिएर तपाईँलाई यस बनाएर प्रोभाइड गरिदिन्छु र तपाईँले सेल्फ आफैले अप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँ सिम हेर्न सक्नुहुन्छ, यहाँ अपलोडमा क्लिक गरेँ र मैले धेरैजनाको यहाँ सिभी हेर्न सक्नुहुन्छ, सबै सिभीहरू बनाएको छु। मैले एउटा सिभी हालिदिएँ, यहाँ सक्नुहुन्छ मैले उसको सिभी हालेको छु। सिभी हालिसकेपछि अब त्यसमा यहाँ कन्टिन्यू अप्सन आउँछ, कन्टिन्यू अप्सनमा सिम्पली क्लिक गर्नु होला। त्यसपछि यहाँ जब टाइटल र तपाईँले रिलेभेन्ट एक्सपिरियन्समा तपाईँले अब कुन कम्पनीको तपाईँले एक्सपिरियन्स छ तपाईँसँग त्यो हाल्नुपर्ने हुन्छ। जस्तै म इक्जाम्पलको लागि एउटा हालिदिएँ, मानौँ कि तपाईँको यहाँ सबै कुरो आउँछ। जस्तै तपाईँको होटेल लाइनको छ भने होटेल लाइनको वा तपाईँको सबैको आउँछ। जस्तै मैले सेल्सको गरेको छु भने मैले ह्याप्पी हालिदिएँ। जब टाइटलमा तपाईँले यहाँ सेल्स छ भने सेल्स पनि हाल्न सक्नुहुन्छ, सेल्स हाल्न सक्नुहुन्छ वा सेल्स म्यानेजर वा कुनै, मैले सेल्स हालिदिएँ। अब कम्पनी कुन कम्पनीमा काम गर्नुपर्छ, जस्तै मैले इक्जाम्पलको लागि एउटा कम्पनी हालिदिएँ, तपाईँले आफ्नो अनुसार राख्नु होला। त्यसपछि यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नु होला। कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ केही क्वेसनहरू सोध्छ। अब तपाईँको एक्सपिरियन्स, तपाईँको how many years of sales yeah experience भनेको छ, तपाईँले यहाँ तपाईँले दिन सक्नुहुन्छ एक वर्षको। How many years experience do you have भनेको छ, यसमा तपाईँले हाल्न सक्नुहुन्छ एक वर्षको। Please list 2 or 3 date and time range when you the call and interview. तपाईँले अब इन्टरभ्यूको टाइम राख्न सक्नुहुन्छ। जस्तै अहिले अब कति रहेको छ, जस्तै अहिले अब म मानौँ कि अहिले तपाईँको कति चलिरहेको छ, मानौँ कि 29, त मैले यहाँ जुन छ भने जस्तै अब तपाईँले राख्न सक्नुहुन्छ जुन 30, कुन डेटमा तपाईँले इन्टरभ्यूको लागि तपाईँले तयार हुनुहुन्छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। र यहाँ कन्टिन्यूको अप्सनमा तपाईँले कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईँको यहाँ सबै कुरो देखाउँछ, तपाईँको नाम र तपाईँको जिमेल टिमेल नम्बरसम्म के के छ सेल्स। वा तपाईँले यहाँ सबमिट एप्लिकेसनमा क्लिक गरेर तपाईँको फर्म सबमिट भइहाल्छ। यहाँ सक्नुहुन्छ तपाईँको फर्म सबमिट भइहाल्यो, यहाँ सबमिट भइरहेको छ, सबमिट भइहाल्यो। सबमिट हुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसन वाज सेन्ट भनेको छ। अब उनीहरूले तपाईँको रिज्युम हेरेर सिभी हेरेर उनीहरूले कन्ट्याक्ट गर्छ। तपाईँको दिएको डकुमेन्ट उनीहरूलाई ठिक लाग्छ भने, उनीहरूलाई क्यान्डिडेटको आवश्यकता छ भने तपाईँलाई इन्टरभ्यूको डेट दिन्छ तपाईँको जिमेलमा, तपाईँले जुन जिमेल भएको दिनुभएको छ त्यो जिमेलमा, र त्यही जिमेलमा तपाईँको इन्टरभ्यूको डेट दिएर तपाईँले इन्टरभ्यूमा सिलेक्ट भएपछि भिएफएक्स, मेडिकल, त्यस्तो तपाईँको पुलिस रिपोर्ट, श्रम, यो सबै चिज गरेपछि उताबाट स्पोन्सर पठाएर तपाईँले नेपालबाट प्लेन टिकट लिएर जान सक्नुहुन्छ। यसको लागि मोटामोटी तपाईँको समथिङ 3 लाखसम्म खर्च लाग्छ र सुरुको स्टेजमा अप्लाई गर्नको लागि तपाईँको खर्च लाग्दैन। सो तपाईँले आफ्नो लकलाई ट्राई गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। कहीँ सेलेक्सन भयो, भिसा लाग्यो भने तपाईँ सजिलोसँग जान सक्नुहुन्छ भन्दै आजको यति भन्दै आजको सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. जय नेपाल। आफ्नो लकलाई तपाईँले ट्राई गर्न सक्नुहुन्छ र यदि लाग्छ भने जान सक्नुहुन्छ। यति भन्दै आजको लागि सानो इन्फर्मेसनमा यही राखेर जय नेपाल।